हजुरले नमस्ते हजुर सबैजनालाई सपिला सुमन मगर युट्युब च्यानलमा स्वागत छ। म फेरि नयाँ भिडियो लिएर आइसकेँ। आजको भिडियो के छ भन्दाखेरि हुस्लाङ माझथर सामुदायिक भवनको उद्घाटनको थियो भने अस्ति 10 गते, पुसको 10 गते। अनि भिडियो थोरै थोरै गरेको छु। अनि अब हेर्नु होला के कस्तो भएको छ, कमेन्टमा भनिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गरौँ। हेर्नु गाइस, हामी हुस्सी है ठुलो मम्मी, यति चिसो छ। अनि हामी चाहिँ रुखको घाँस झार्न लागेको। ठुलो मम्मी यो रुखमा चढ्ने खै सक्छ सक्दैन। अब यता चाहिँ ठुलो मम्मीहरूको घाँस छ, त्यहाँ सकेन नि यहीँ आएर काट्ने हामी। अनि त्यही हो, अब एकैचोटि अहिले पछि घाँस काटिसी देखाउँछु। Bye bye. घाँस झार्ने हो हामी भन्नुपर्दा। अनि यो हाम्रै बाँस हो। अनि काटेर हो नि त, पहिला त थियो कि थिएन यति भन्नु नि त।
ए बाटो छैन तिर बाजे।
कसरी जाने हो? म झन् लडाइ लडाइ गर्छ के यता नि त।
ए यता त घोसेर छ। ए बसिरहेको त म बाटो बनाएर आउँछु।
किन त्यसै कि
त बाटो बनाएर आइस भाइ।
ल के आज झन् नुहाउने भनेको त
अहिले त निको हुन्छ
निको हुन्छ रे, निको हुन्छ रे, हुस्सी निको हुन्छ रे। तर ठुलो मम्मी यो रहेछ क्या हो कि झर्ने बाटो त
जेसुकै चाम्पाना अहिले आउने र जाने बाटो
यस्तो खतरा रुखमा चढ्नुहुन्छ। हामी चाहिँ भोलि उद्घाटनको लागि घाँस पुर्याउन लगाएको गाइज, भोलि 10 गते।
घाँस पुर्याउनु गाई।
ठुलो मम्मी के हो बाँदर जस्तै चढ्नु भएको त?
म त त्यस्तो हो नि त
एक प्रकारकै बाँदर रहेछ कि। ल मैले बुझेँ हजुरलाई। अब म चाहिँ यहाँनिर बाटो, मैले चाहिँ बाटो बनाइसकेँ होइन। अनि ठुलो मम्मी चाहिँ यहाँ हो टुप्पामा है। ठुलो मम्मी चाहिँ यत्तिकै मैले खसी समात्न नसकेको है आज। अझ त्यो भिडियो गरेर त कति बिचो होइन कि ठुलो मम्मी, कस्तो भाग्नेवाला हान्नेवाला हो कि हाम्रो बाख्रा त। त्यही भएर हो। अनि हामी चाहिँ यहाँनिर ठुलो मम्मी घाँस झार्दै हो, म चाहिँ ओके। घाँस त फेरि 1 2 3 4 हँसे पनि त्यो
1 2 3 भन्नु
4 5
र
खतरा के च्वाट कि च्वाट हाने त ठुलो मम्मीले त।
मेरो त शक्ति छ नि बाबै।
हँसिया पनि लागेको रहेछ कि ठुलो मम्मी हजुरको त।
छोरा तान्त्रा आउनु
आउँछ र आउँदैन।
गएर बाख्न पर्ला।
रुखको घाँस झारे हो ठुलो मम्मीको घाँस कति धेरै हो।
मेरो त हेर यता खोइ हिँड्छ र।
3 भारी हुने ठाउँमा 2 भारी मात्रै हो। अनि मेरो घाँस अनि 7 मुठा बोकेको, एक मुठा नसकेर ठुलो मम्मीलाई दिएको। ल ल गाइज, हामी चाहिँ सालको पात टिप्न आएको भोलि के को लागि, भोलि उद्घाटन होइन, भवनको उद्घाटनको लागि सालको पातको टोपरीमा खाने रे भाँडामा
हाई भवनको पात भन्नाले कस्तो हुन्छ कि हाम्रो जिब्रो के पात।
पात। ल अब यो सालको साल टिप्ने हो पात। अब त्यो तल तल पनि जान्छौँ हामी। ल गाइज, हामी चाहिँ जङ्गलमा छिरिसके।
यस
तर पात ऊ धेरै कस्तो राम्रो राम्रो पात। ल हिँड है, त्यही बोजूहरू पनि यतै हुनुहुँदो रहेछ।
लादुम लादुम चले लादुम चले बिहा।
ल गाइज, अब हामी चाहिँ पात टिप्छु है।
ओए यो होइन कस्तो राम्रो सिल त परेको तर यसो हुन्छ क्या यसरी त हुन्छ कि यसरी चेप्न हुन्छ यसरी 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 हुन्छ।
फाल्थ्यो हुन्न हुन्न होइन हुन्न के ल ल ल नलट्कै त नि चढ्नु त छिटो। तिनीहरू टिप है, म यहाँनिर टिप्छु। मैले माथिबाट कस्तो राम्रो पात देखेको, कस्तो राम्रो राम्रो पात देखिरहेको गाइज। यहाँनिर पात देखिरहेको। ओइ भोलि बनाउनु के अब, भोलि अनि अरू अरू चिज बनाउँछ नि त, पकाउन बनाउने। एकदम आफू जस्तै। गाइज, अब हामी चाहिँ यहाँ मुठा बाँध्न लागेको। यहाँनिर यस्तो गरेर बाँध्नुपर्छ मुढा, ए मुठा मुठा के मुठा साँच्चै। ओ यसरी होइन हाल्ने। उयो त्यो बोजूले के टिपेर होइन, हामीले टिपेको जस्तो फाले, बोजूले त फाल्नु भयो हेर त।
नि हुन्छ त्यो हुन्न है।
मैले टिप्छु त्यो, म टिप्छु त्यो अहिले।
किन टिप्ने नि
त्यो राम्रो छ झन् त्यो। यहाँ पनि छ 1 लाखको, हाँसो फेरि करोडौँको छ।
त्यो त। हेलो गाइज, हाम्रो चाहिँ एक मुठा भयो। कस्तो यस्तो गरेर राखौँ है यो। अनि अहिले बाँध्ने बेलामा हामीले चाहिँ यो पात टिपेर भ्याइयो, त्यसले त्यो मैले यो। अनि अब हामी चाहिँ घर जान्छौँ।
यो नि अट्दैन।
कुन हट्छ त्यसरी ठाडो गरेर हाल्नु।
यो कसरी हाल्ने हो? यो यता हो। हामीले ल्याएको किन ल्याएको छैन नि अरू।
त्यही हो गाइज, अब हामी चाहिँ घर जान्छौँ है कमला, घर जान्छु। अनि त्यसपछि भोलिको भ्लगमा भेट्नेछु। Bye bye. कि भने बेलुका टोपारी सोपारी सिलायो भने त्यति बेला, नत्र भए एकैचोटि भोलि उद्घाटनको भ्लगमा भेट्छु। बाई। हेलो गाइज, यो चाहिँ हाम्रो गाउँ हो। अनि हामी चाहिँ यहाँनिर हिँड्दैछौँ पात टिपेर, पात टिपेर आउँदै हो हामी चाहिँ बाटो बाटो। अनि यो हाम्रो गाउँ हो, सानो राम्रो रमाइलो, अनि के भन्छ अरे सफा गाउँ।
सानो रमाइलो। यो
हामीले जहिले शनिबार शनिबार सफा गर्छौँ नि त है। अनि यहाँनिर साग छ बोजूहरूको, कसको मलाई थाहा छैन। अब कमलाले त्यो के रोपेको भन्यो भने नुन रोपेको भन्छ, साँच्ची हो।
हाम्रोतिर अब नुन यसरी
यसरी नुन यसरी रोप्छ अरे हाम्रोतिर, मलाई थाहा छैन यो कमलाले भनेको नुनको रुख भनेर कस्तो नुन हो कुनि, त्यो तरकारीमा हालेर खाने नुनको रुख हो के यसले भनेको है होइन गाइस, भन्नु होला मलाई कमेन्टमा भनिदिनु होला, मलाई थाहा छैन।
हो के
अनि यो हाम्रो धारा हो, पहिलाको पुरानो धारा। अनि यो अब सोलर हो, पहिला बत्ती बोल्थ्यो, आजभोलि बोल्दैन होला सायद। अनि यहाँनिर हाम्रो पहिलाको पुरानो ट्याङ्की हो यो। अनि यता छ सुखौरा, ए कता के के हो यता बेसी, अनि उता बन्दीपुर हो त्यो। अनि त्यही हो, यो घाँस हो, यो काभराको रुख हो। अनि हाम्रो गाउँमा चाहिँ पानी यस्तो गरेर खेर जान्छ है। अनि अहिले त घर घर धारा हो, यस्तो उस छैन। अनि यहाँ छ एउटा धारा, यहाँ कस्तो राम्रो छ। काकी यहाँ हुनुहुन्छ, त्यहाँ कमला। अनि यहाँ म अब फुल टिप्न लागेको।
अझ उसमा हाल्ने भनेर होला नि युट्युबमा।
यसरी हो काकी टिप्ने
अलि लामो लामो टिप्न उन्ने मिलेर यसरी डाँठ राखेर यति लामो।
हो र? ला टिपिहाल्यो अब।
कुट्टुमा।
हेलो गाइज, हामी चाहिँ यहाँ टोपारी सिलाउँदैछौँ। बोजूले राम्रो राम्रो टोपारी सिलाउनु भएको छ
बोजू राम्रो, कस्तो राम्रो सिलाएको छ।
है, राम्रो भएर रहेछ। यहाँ यो बोजूले सिलाउनु भएको, यो चाहिँ मैले सिलाएको हो नि त फेरि। अनि यो नि बोजूले सिलाउनु भएको। अनि यहाँनिर चाहिँ एउटा बिग्रियो कि मैले सिलाएको त, यहाँनिर च्यातियो यहाँनिर, त्यही भएर म यसलाई साइड लाउँदैछु।
ए यसो चाहिँ सोट्की मर मिस के हो के लम्चा जम्सो मिस है।
यो पात छोटो भएछ कि बोजू, त्यही भएर।
ल ल उ गर्छु मैले अहिले यसो यसो गरेर भनेको भन्छ ल।
ल ओके, अब मलाई बोजूले सिकाउनुहुन्छ अरे। बाबा चाहिँ त्यहाँ सुतिसक्नुभयो। अनि यहाँ चाहिँ मेरो बिस्तारा। अनि अब हामी यहाँनिर यत्रो पातको टोपरी बुन्न है बोजू, ल सूर्य आउँदै हो। हेलो गाइज, हामी चाहिँ यहाँ टोपरी सिलाउँदैछौँ।
अलि उताबाट कि अहिले फेरि यतापट्टि गरेर यतापट्टि उठाएर फेरि यता उ गरेर त्यसो गरेर त्यो म त लम्चे भनेको मैले
के भन्छ मैले बराबर पात राख्नु नजाने बोजू, सेतीहरूको पात फेरि साह्रै पातलो हुँदो रहेछ नि।
होइन। बसेर
कुन चाहिँ उयो चाहिँ होला ठुलो आज के अनि बिहान लिन क्या गाइस, त्यो चाहिँ इग्नोर हान्नु है, बाबा घुर्नु भयो।
मुख ढाकेर बाबु सोधिरहेको कि त्यसो भएर
हिजो नउठिकन सुत्नु थियो के
हो त्यसरी
यहाँ टोपारी के भयो के भयो गाइस, मेरो टोपारी हेर्नु है, राम्रो होइन होइन, राम्रो होइन होइन, राम्रो भयो नि पछि हेर्दा
अनि डोटो मिलाउनु
अहिले निन्द्रा लाग्नु
के लाउँछ भएको यतापट्टि उठायो यतापट्टि उठायो यता उयो गरेन यसो गर्ने कि
खोइ मलाई थाहा भएन। ल अब गरौँ न त अर्कोचोटि। बाई बाई गाइस, अब हामी यस्तै हो टोपारी बुन्ने, हामी धेरै बुन्नु हो। अनि भोलि छिटो छिटो उठेर धेरै काम छ, त्यही भएर अब छिटो छिटो बुन्छौँ। बाई बाई बजे, बाई भन्नु यस्तो गर्नु।
Bye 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 bye.
Hello guys, हामी चाहिँ यहाँनिर माला बनाउन लागेको। बोजे, फुपू, बोजे,
बुझ्नु पऱ्यो नि त नानी, अब के गर्ने?
अनि हेलो कमला। होइन आमामा भुत जस्तो हेर, बोजूले चाहिँ कस्तो राम्रो माला बनाउनु भयो यहाँनिर।
हजुर, बनाएको नि म जस्तो सिपालु को छ?
अझ नि बोजूले है माला बनाउनु भएको चाहिँ हाम्रो माइली बोजूले। अनि यहाँ बोजूले नि बनाउनु भयो राम्रो।
अब जखमै त
वा हिजो बुनेको होला होइन यो माला?
अहिले बुनेको हो, त्यता पनि छ नि।
राम्रो यहाँ टोपारी छ।
हामीले नि बनायो है टोपारी हिजो। ए अँ यहाँ पनि वा राम्रो राम्रो रहेछ सबै। ल अब हामी चाहिँ माला उन्छौँ। बाई बाई गाइज। हामीले चाहिँ माला बनाएर भ्यायौँ।
गाइजहरू, हाम्रो सिद्धमाया आमा समूहलाई के अरे ड्रेस बाँड्दैछु।
हेलो गाइज, म चाहिँ रेडी भइसकेँ। गाइज हाम्रो चाहिँ फुलाइ दिदी उता टोपारी। अन्त हाम्रो यहीँ बाजु, हेलो ल बाजु, यहाँनिर है चाहिँ भवनको उद्घाटन है।
हामी यता गयो।
वा अझै झिलझिल झिलझिल पनि हालेर रहेछ ग्राउन्डमा। अनि हाम्रो गाउँ त्यहाँ काका यहाँ हुनुहुन्छ। अनि यता बोजूहरू सबैजना। अनि यहाँ चाहिँ बाबाले तयारी गर्दै हुनुहुन्छ, बाबा बाजेहरूले। हेलो गाइज, हामीलाई चाहिँ लास्टै घामले पोल्यो। अनि हामी चाहिँ यहाँनिर कहिले कार्यक्रम सुरु हुन्छ भनेर हेरेर बसेछौँ। यता हेलो, यता छ सबैजना। हेलो झ्याउला हँ जा गएर सुत। गाइज घामले पोल्यो, घामले पोल्यो आएको लास्टै। त्यहाँनिर चाहिँ बाबाहरू खै के गर्नुभयो, कस्तो नदेखेको म एकैछिन।
हुस्लाङ माझथर सामुदायिक भवनको उद्घाटन कार्यक्रम आज हुन गइरहेको अवस्थामा हाम्रो सम्पूर्ण अतिथिजीहरू यहाँ हाम्रो यस भवनको अगाडि आइसक्नु भएको कुरा हामीले देखिसकेका छौँ। हामीले दिएको समयमै हाम्रो अतिथिहरू आइसक्नु भए तापनि हामी केही आफ्नो व्यस्तता र प्राविधिक कारणले गर्दाखेरि केही समय ढिलो हुन गएकोमा यहाँहरू सबैप्रति सर्वप्रथम त म क्षमा चाहन्छु र यसको साथै म अब भने ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि
ओह, यता चाहिँ मासु पाक्दैछ, यता भान्सामा मान्छेहरू है यिनीहरू चाहिँ। यो चाहिँ हाम्रो गाउँको आमा समूहहरू, हाम्रो केटाहरू होइन।
यसै गरी कार्यक्रम अतिथिको आसन ग्रहण गरिदिनुको लागि बन्दीपुर गाउँपालिकाका उपाध्यक्ष श्री पञ्चमाया गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य हेमराज लामिछानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि बन्दीपुर गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री ध्रुव लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण, सरी सर, म यहाँ सरी भन्न चाहेको छु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि बन्दीपुर गाउँपालिका वडा नम्बर 6 र नेकपा माओवादी केन्द्रका बन्दीपुर गाउँपालिकाका अध्यक्ष ध्रुव लामिछाने, युवा जुझारु नेता, शिक्षक पनि र विभिन्न सङ्घ संस्थामा हाम्रो मगर जातिको सङ्घ संस्थामा रहेर उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने श्री सिद्धबहादुर थापा सिद्धान्तज्यूलाई पनि अतिथिको आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म शङ्कर बानियाज्यूलाई पनि अतिथि आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी सुदिन पौडेलज्यूलाई पनि अतिथि आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी अमृत साईज्यूलाई पनि अतिथिको आसन गर्नुको लागि अनुरोध गर्दछु। सुमित पोखरेल सरलाई पनि अतिथिको आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म मनसरीफ मियाज्यूलाई पनि अनुरोध गर्दछु। ईश्वरी पोखरेलज्यूलाई पनि अनुरोध गर्दछु। यस्तै कृष्ण प्रसाद सापकोटाज्यूलाई पनि अतिथि आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी आसन गर्नुको लागि अनुरोध गर्दछु। अगाडि नै आउनुहोस् बाजे। हाम्रो यस गाउँका माझथरको यो सिद्धमाई आमा समूहका अध्यक्ष श्री कृष्ण कुमार थापाज्यूलाई पनि अतिथिको आसन गर्नुको लागि अनुरोध गर्दछु। सदस्यज्यूहरूलाई पनि मैले निमन्त्रणा हामीले गरेकै छौँ। अब भानु नगरपालिकाको वडा सदस्यहरूले हुनु गाउँपालिकाका सदस्य उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। धनबहादुर विक उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी म यो आसन ग्रहणमा हाम्रो अतिथिज्यूहरूलाई हाम्रो बन्दीपुर गाउँपालिका वडा नम्बर 6 वडा सदस्य श्री विजय राणाज्यूलाई पनि अतिथिको आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी हामी टोल विकास चिसोपानी टोल विकास अध्यक्ष डम्बर ठकुरीज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन गर्नुको लागि अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रो माझथर गाउँवासी, यो हुस्लाङवासी सम्पूर्ण आमा समूह, बाबा समूह, युवा क्लब, सम्पूर्ण परिवारहरूलाई यहाँ आसन गर्नुको लागि अनुरोध गर्दछु। आफ्नो ठाउँमा आसन गर्नुको लागि अनुरोध गर्दछु भने बन्दीपुर गाउँपालिका वडा नम्बर 6 पूर्व अध्यक्ष श्री सन्तबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
यसैगरी हाम्रो पत्र पार्टीको हाम्रो नीलकण्ठ सरलाई पनि अतिथिज्यूको आसन गर्न अनुरोध गर्दछु। यसरी सम्पूर्ण उपस्थित महानुभावलाई अगाडि बढाउन अबको यो कार्यक्रम सञ्चालनको जिम्मा रोशन थापाज्यूलाई हस्तान्तरण गर्दै म विश्राम लिन चाहन्छु। धन्यवाद।
फेरि हामी मौन धारणतर्फ जानेछौँ। हाम्रो यस ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई सम्झना गर्दै हामी 1 मिनटको मौन धारण गर्नेछौँ र 1 मिनट मौन धारणका लागि फेरि पनि उभिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। जानकारी गराउन चाहन्छु, मौन धारणको बेलामा यहाँहरू कोही पनि नबोलिदिनु होला कृपया। मौन धारणको समय सुरु हुन्छ। यस भवन उभिनुमा सुरुवाती महत्त्वपूर्ण भूमिका उहाँहरूको रहेको छ। भवन बनाउनका लागि उहाँहरूले जग्गा दिएर सहयोग गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आमा समूहका अध्यक्ष श्री दुर्गा कुमारी थापाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हस्त धन्यवाद कार्यक्रम सञ्चालक रोशन सरज्यूलाई। आज हुस्लाङ माझथर सामुदायिक भवन उद्घाटन कार्यक्रमका सभापतिज्यू, आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिहरू अनि मञ्चमा बस्नुहुने अतिथिहरू र उपस्थित सबै महानुभावहरूमा नमस्कार। आजको यस सामुदायिक भवन उद्घाटन कार्यक्रममा तपाईहरू उपस्थित हुनुभयो, उहाँहरूलाई धन्यवाद भन्दै सबैलाई स्वागत गर्दछु। स्वागत, स्वागत, सुस्वागत, धन्यवाद।
सामुदायिक भवन समुद्घाटन समारोहलाई उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि लगायत मञ्चमा आसीन अतिथिगणहरूलाई अगाडि सरिक भइदिनु हुनका लागि अनुरोध गर्दछु।
ताली उठेर बजाऊ। हेर न, हेर।
तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वार्ड नम्बर 6 हुस्लाङ माझथर स्थित हुस्लाङ माझथर सामुदायिक भवनको गण्डकी प्रदेश सरकारका पूर्व मन्त्री माननीय श्री हरिबहादुर चुमानज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 2081 पौष 10 रोज 4 शुभ। धन्यवाद।
उद्घाटनमा सरिक भइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, सामुदायिक भवन समुद्घाटन समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बन्दीपुर गाउँपालिकाका उपाध्यक्ष, यसै भेगका चेली हुनुहुन्छ श्री पञ्चमाया गुरुङज्यूलाई अनुरोध गर्दछु।
म लगायत हाम्रो आज कार्यक्रमको अध्यक्ष मनबहादुर थापा, हाम्रो प्यारो भाइ विमल थापालाई पनि सम्झन चाहन्छु आजको दिनमा। र विमल थापा हामीहरू बसेर र हाम्रा यहाँ गाउँको बुद्धिजीवी वर्गहरू हामी बसेर अब गाउँको विकास गर्नुपर्छ। देश संहितामा गइसक्यो, गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा आउँछ, साँच्ची नै विकास त राम्रो हुन्छ कि अरे। अब त हामीले पनि विकासको लागि केही बजेटहरूको अभाव सहनु पर्ने अवस्था हुँदैन होला। राम्रैसँग हामी आँट्यौँ भने 2-3 वर्षमा त हाम्रो भवन हामीले सुरुमा सोच्दाखेरि यो दुई ढलान हान्ने, दुई ढलानको चाहिँ भवन बनाउने भन्ने हामी सोचेका थियौँ। त्यो उद्देश्यका साथ हामीले हुन्छ त नि अब भवन एउटा बनाऊ। अबको जमानाको भवन भनेको यसरी कङ्क्रिट यो आरसिसीवाला ढलान। सीताथली सामुदायिक वन उपभोक्ता समितिबाट 4,30,000, पदममाया थापा ब्यास 14 ठिन गाउँबाट रु 2 लाख, बिर्खमाया थापा ब्यास 14 रुम्सी गाउँबाट 2 लाख, सिमनडाँडा सामुदायिक वन उपभोक्ता समितिबाट 1,59,000 र व्यक्तिगत रूपमा अझै हामी यहाँ जोड्दैछौँ भोजबहादुर थापाबाट रु 30,500, प्रितम थापाबाट रु 30,000, छलीमाया थापाबाट रु 25,000, रेशमलाल थापा म आफै स्वयंबाट 20,017, सोमबहादुर राणाबाट रु 20,000, लीलामाया थापा कबाट 15,101, मनबहादुर थापाबाट 11,111, विजय राणा जो हाम्रो अहिले वडा सदस्य हुनुहुन्छ उहाँबाट 10,550, कमल पाटा मगरबाट 10,500, खिरमाया थापाबाट रु 10,305, अरुण थापा चानेमाया थापा उहाँहरू स्वर्गवास भइसक्नु भएको छ र उहाँहरूको छोराहरूबाट अरुण र चाँदमाया थापाको सम्झनामा भनेर 10,050, शेरबहादुर थापा र बिना थापा 10,050, वीरबहादुर पाटा मेरो प्यारो भाइ विमलको बाबा उहाँ 10,005, अणबहादुर थापा 10,000, रविना थापाबाट 10,000, कालीमाया थापाबाट रु 10,000, भोमाया थापाबाट रु 10,000, शनि कुमार थापाबाट रु 9,000, मनकुमारी राणाबाट रु 5,500, मनकुमारी थापा अघि मनकुमारी राणा 5,500 र अहिले मनकुमारी थापाबाट रु 5,055, दिलमाया थापाबाट रु 5,050, डम्बरबहादुर थापाबाट रु 5,020, लीलबहादुर आलेबाट रु 5,005, दीर्घमाया पाटाबाट रु 5,000, कृष्णबहादुर थापाबाट रु 5,000, श्री यमबहादुर आलेबाट रु 5,000, भोलबहादुर थापाबाट रु 5,000, टोपबहादुर थापाबाट रु 5,000, सोमबहादुर थापाबाट रु 5,000, गौतम थापाबाट रु 5,000, बाबुलाल थापा मगरबाट रु 2,500, सोममाया थापाबाट रु 2,000, रूपा थापाबाट रु 2,000, पदमबहादुर थापाबाट 1,505, चुरमाया थापाबाट रु 1,500, झलक थापाबाट रु 1,500, खुमबहादुर आलेबाट रु 1,500, सरिता थापाबाट रु 1,075, पञ्चमाया थापाबाट 1,050, इसारा थापाबाट रु 1,005, भोमाया गुरुङबाट 1,005, भोमाया गुरुङबाट है कोट हुस्लाङ कोट भोमाया गुरुङबाट 1,005, बलकाजी गुरुङबाट रु 1,000, एमबहादुर थापा चिसोपानीबाट पनि 1,000, फुलमाया थापाबाट रु 1,000, जुना दिगाबाट रु 1,000, महेन्द्र ठकुरीबाट रु 1,000, मिना थापाबाट रु रु 1000 र काला सार्कीबाट रु 1000। हामी यति रकममा हामीले यो भवनको लागि थप यो रकमको सहयोगमा यो भवनले फेरि एउटा मूर्त रूप लिन थाल्यो र माथि बढ्ने र काम गर्ने जाँगर हौसला हामीलाई बढ्दै गयो र अहिले यो उद्घाटन समारोह सम्पन्न गर्न सक्नेसम्म हैसियतमा हामी पुग्यौँ र हामीले आज हाम्रो सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई सम्झिन पायौँ। हाम्रो बहादुर थापा र दिलमाया थापा, यहाँ दिलमाया थापा उपस्थित भइसक्नु भएको उपस्थित हुनुहुन्छ।
ल जानु काकी,
दिलमाया थापाज्यूलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाइदिनु होला।
ताली बजाउनु ल,
भिडियो गर।
किन किन
यसै गरी हामीलाई आर्थिक सङ्कट परेको अवस्थामा, यो भवन निर्माण गर्ने बेलामा आर्थिक सङ्कट परेको बेलामा एकपल्ट 2 लाख रुपियाँ प्रदान गर्नुहुने पदममाया राणाज्यूलाई, उहाँ अहिले युके हुनुहुन्छ, उहाँको प्रतिनिधिको रूपमा हाम्रो यसै वडा नम्बर वडा सदस्य
10,305 रुपैयाँ सहयोग गर्नुभएको छ। अब भने श्री मनबहादुर थापा स्वयं आफै सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र टीका लगाइदिनु हुनको लागि वडा सदस्यज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कमल पाठक उहाँको नजिकको नातेदार आइदिनु हुन अनुरोध गर्दछु। कमल पाठक मगर थापा उहाँहरूले रु 10,050 सहयोग गर्नुभएको छ। कृपया उहाँको छोरा हुनुहुन्छ सोमबहादुर थापाज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बाबा खाऊ त।
श्री अर्णबहादुर थापाज्यू उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। अर्णबहादुर थापाज्यू। त्यसै गरी श्री वीरबहादुर भोलबहादुर थापा उहाँको आमा हुनुहुन्छ, अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
खै होस् निना ल ल ल
श्री टोपबहादुर थापाज्यू उहाँले रु 5,000 सहयोग गर्नुभएको छ, अगाडि सम्मान ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। टोपबहादुर थापाज्यू यहाँले पनि आफ्नो व्यक्तिगत रूपमा त्यतिर आइसकेका छौँ र कार्यक्रम सकिए लगत्तै खाजाको कार्यक्रम रहेको जानकारी गराउँदै
कफीहरू कफी अरूभन्दा ब्ल्याक टी नै प्रिय हुन्छ सबैलाई।
आजको।
को मासु हो यो?
राँगाको।
धेरै।
उतापट्टि पनि छ।
अनि यो नि, यो
यो त छ यहाँ।
खसीको छालै छाला हो त।
सबैलाई।
हजुर बोले।
बज्यो। चिने है तैँले त?
यो खसीको मासु हो।
होइन के? राँगाको हो कि होइन, छाला र हड्डी मासु हो कि? आमा डेन्जर। आज पनि त्यो बुढीहरू त योपालि चाहिँ बहुत खुसी हुन्छ क्या।
वाउ। यहाँ खुर्सानीहरू,
यो खुर्सानी हो, अनि यो भेदरास पनि। ल यो त ल भेदरास भुटुवा।
यहाँ टोपारीहरू हो।
अब खाइपी गरेर जाने तपाईँले है, अहिले जानुहुन्न।
ए हस् हस्।
ओ नि कसले भने?
हेलो
हजुर थाला ज्याल र
हेलो गाइज, हाम्रो चाहिँ सकियो कार्यक्रम अनि हामी चाहिँ अहिले घर जान लागेको किनभने जाडो भएर। अनि दे त त्योनिर मेरो यो होइन, यो माथिको होइन के, त्यो चाहिँ होइन कि, अनि बोजूको के।
कसो यो बुढो तिमी?
अनि यहाँनिर निनीको र बाबाहरूको, अनि मलाई चाहिँ बाबाले निनीको भाग अगाडि जा भनेर, अनि म निनीको भाग खाता र अनि टिका लगाएर आएको छु। निनी हजुरको भाग हेर्नु होला। हेलो बजे।
हेलो हेलो।
अनि हामी चाहिँ अहिले जाडो भएर घर जान लागेको है बजे। लास्टी भोक लाग्यो, बिहान यति भात खाएको थियो, केही पनि खाएन अहिलेसम्म।
यहाँ चिउरा दिएको छैन अहिलेसम्म नि।
अन्त नि अब खाने हो।
अनि त्यही हो गाइज, अहिले सकियो। अब कति भिडियो गरिदिएको हो सुरज भाइले, अब म त्यति हाल्छु। अब म त भित्र के के त्यो फुलमालाहरू लगाइदिनु पर्यो। अनि सुरज भाइलाई भिडियो गरिदियो है भनेर मोबाइल दिएको थियो। अनि त्यही हो, भाइले कति गरिदिएको त्यति हाल्छु। अनि त्यही हो हाम्रो गाउँ यो। अनि हामी चाहिँ अहिले सकियो, अब खाने हुँदै हो। अनि त्यही भएर अनि हामी चाहिँ जाडो भएर ज्याकेट लाउन आएको। अनि त्यही हो गाइज, बाई बाई।